आज हामी काठमाडौँबाट चाहिँ मुर्दियातर्फ लाग्दैछु। दिदी भाइ बुहारी लगायत सबैजना यहाँ खुर्कोटको बाटो हुँदै माइली दिदी भेट्नलाई मुर्दियातर्फ हामी
माइली दिदी भेट्न जाँदैछु। घुमघाम पनि।
लाग्दैछौँ घुमघामको लागि।
त्यसो गरेर म गीत जाँदाखेरि
आफूले सबै काटेर
आज हामी चाहिँ काठमाडौँ टूबाट चाहिँ उहाँ मुर्दियातर्फ लाग्दैछु। आज हाम्रो चारजना दिदी भाइ बुहारी सहित हाम्रो भान्जा गुरुजी सहित 7जनाको ग्रुपमा यो हाम्रो यात्रा अहिले चाहिँ फुर्कोटको बाटो हुँदै जाँदैछु।
7 जना ग्रुप छ।
खुर्कोट हो कि फुर्कोट हो है यो?
बसेको पानी चाहिँ त्यो के हेर्नु त।
मधेस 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 राम्रो मधेस है।
यहाँ हामी दिदीबहिनीहरू चाहिँ यहाँ अगाडि गाडीतर्फ चाहिँ लाग्दै हुनुहुन्छ। अब यो हामी यो घले सेल्फी गाउँमा डाँडामा चाहिँ फोटोसोटो खिचेर ल दिदीहरू अब यात्रा अब बिचबिचमा आइसक्यो।
दिदी
अब हामी चाहिँ अब के अरे म
सेल्फी डाँडा।
सेल्फी डाँडा आएर सेल्फी खिच्दा
मुर्तियातर्फ लाग्दैछौँ। यो सेल्फी डाँडामा आएर चाहिँ हामी सबै दिदीबहिनीहरू बसेर फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर अब यो चाहिँ मुर्तियामा माल दिदीको घर।
ए फोटो खिच्या आयो
अनि मैले सानो छोरालाई फोन गरेर अहिले बेलुकै पठाइदिनु छामा कहाँ छामा सबै जम्मा भएर बस्नु भएको छ भनेर त न हामी कहाँ धुलीखेलमा आउँदा पो सुकेर आयो।
यहाँ चाहिँ हामी मुर्तियामा आइपुग्यौँ। यहाँ
यो चाहिँ रक्सी बोक्यो मैले,
कान्छी दिदी,
हाम्रो आमा त रक्सी बोक्यो।
यहाँ माल दिदी, यहाँ ठुली कान्छी दिदी, यता चाहिँ बुहारी मेरो श्रीमती, यहाँ
ठुलो दिदी बुहारी आमा मैले चिनिनँ भने बर्बाद।
चाहिँ ठाली दिदी, अनि यहाँ माल दिदीको छोरी कान्छी मेरो भान्जी, यता भान्जी हो,
मेरो ठाइली दिदी
हुनुहुन्छ ल्याएको
अनि यता सानो कान्छी दिदी। हामी यो सबैजना दिदीबहिनीहरू के अरे मैतीहरू भेट भएर यहाँ गफसाफ गरिरहेको छु।
परिवार भेट भयो भने बस आमा
बाटो
राम्रो जय होस्, भरिपूर्ण भएर बसोस् मेरो सन्तान
आशिष दिनु, आशिष सबैलाई
हो त।
भाइ बुहारी भदा भदैनी बहिनी ज्वाइँ सबैलाई आशीर्वाद।
आशिष थाप्न, हात थाप्न है।
फेरि म त
यतापट्टि आमालाई मोबाइल आफू छेउमा बसेर सिकाउनु पर्छ। यस्तो भनेर आशिष दिन्न, यस्तो भनेर आशिष दिन्न फल्नालाई, यस्तो भन्नु न ढिस्कालाई भनेर छेउमा बसेर।
पुरानो भनेको छ भन्नुपर्छ नि। आमा त भजन सुनेर बस्नु क्या। अब त्यो गीत सित म त त्यो भजन सुन्न मन लाग्दैन।
मलाई त आउँदैन ला, तँ आफै बोल।
म कति सुन्नु नमस्ते गरेर गरेँ।
अब त गीत गीत
गीत पो चाहियो अब।
गीत अहिले त।
94 वर्ष पुग्नु भएको दिदी चाहिँ
पहिलो नाच्ने मान्छे पनि भएर दिदी त उडेर जानुहुन्छ यो पराठा खाएपछि। म चाहिँ यो पराठा खाएर उडेर जान्छु भन्नुहुन्छ।
बजारले भात हाल्थ्यौ नानी।
बहिनीहरू चाहिँ काठमाडौँदेखि सबै भेट्नुलाई आउनु भएको छ।
परेटा खाएर उडेर जाने।
सबसे पहिला हाल्छु बुहारीलाई।
हाल्यो त्यति टुट्छ लाग्यो कहाँ हो त्यहाँ अर्को
ए
दिदीलाई फेरि अब छोराले
त्यो मैले छोरा भएको त ऊ खोलेको थिएन।
ए छोरा भएको अर्को अरे। यहाँ दिदीको त के छोराको त कुरा त कति गर्सिन्छ फेरि।
ठुलो दिदी त्यता
भित्र लाउने चप्पल भिन्नै रे, बाहिर लाउने चप्पल भिन्नै रे।
हो कि हो के हो त यतापट्टि यसो हो त हो यो सेतो सेतो ल्याएको
94
आमा
यी छोराले यो रमिनले पठाएको दिदीलाई 20,000 पैसा यो पठाएको छ।
94 पुग्नु भएको
आमा यो बाटो ए
ल्याएको खानलाई ल्यायो। ऊ त्यो मेरो ब्याग लिएर नानी लिइहाल।
ए दाल म त
यो
दिदीले राख्नु सक्दैन।
दिदीलाई
के पोखेर यो चाहिँ दालमोट दालमोट।
बा
ए
लुङ्गी आफू हेर्ने गएको
लुङ्गी त मुवा कति छ,
लुगा ल्याइन खानु त दिने दिदीलाई।
कति छ अब लाउने है।
लुङ्गी हेर्छ, चोलो हेर्छ।
हामीले
कति छ भित्र?
कान्छीले ती यहाँ आएर हेरे जस्तै भयो होला नि है।
छैन त लुगा कति छ?
हँ?
अहिले पुरानो पुरानो लगाइबस्नुहुन्छ।
अँ।
जाने बेला पनि नयाँ नयाँ जान्छ त। होइन नानी?
चोलोहरू, स्वेटरहरू, पछ्यौराहरू सबै यहाँ भारी दिनुपर्छ।
मैले
मैले नि यस्तो माग्ने मान्छेहरू लाउनु नपाउने मान्छेहरू आउँछ, पुरानो पुरानो धोतीहरू
मामा भिडियो गर्ने।
अनि यो त कसले के ल्याएको?
दिदीलाई
त्यो तातो पानी बुहारीको दिदी न निकाल्नु बुहारीको तातो पानी।
दिदीलाई त्यो बुहारीको पानी झन् नारायण भने आमा
यो चोलो सिलाएर ल्याइदिएको हजुरलाई।
ढाकाको
त्यही ल्याएर।
यसरी सम्झिन्छ बुहारीहरू।
मेरो भाइले
भाइ बुहारीले नै सम्झिन्छ।
मोजा नि ल्याइदिएको थियो कता।
आमा बुहारीको मन भए मात्रै हो, मन छैन भने त भाइ छोरा भन्ने कुरा त घुमाउँछ, मै घुमाइदिन्छु।
यहाँ हजुरलाई यो मोजा ल्याइदिएको छ तातो खालको।
अहिले साल होइन, आगो साल।
लाउने होइन,
जुत्ता जस्तै छ यस्तो नै लाउने हो क्या।
यहाँ माथि लाउनुलाई।
यही घरभित्र लाउने।
कस्तो मजाको रहेछ।
यो सिमन्टी होइन, यसलाई पुस्नु पर्दैन, कुचो लाग्यो भइहाल्छ।
रात दिउँसो राति लाउनु हुने खालको कि यस्तो यस्तो खालको कि खै म लगाइदिन्छु।
जाडोमा।
बुहारीहरू कहाँ पाउँछ?
खै म लगाइदिन्छु।
आमाजीको जुत्ता खुट्टा तानिरहनु। आज झुल्किनु पर्यो।
समस्या
दिदीले
फेरि यहाँ कता सिलाउने के गर्ने भनेर सिलाएर ल्याइदिएको ठिक हुन्छ।
यो पैसा तिमीले राख अहिले।
मैले राख्नु, म काममै लानु भने फेरि।
होइन, उसले राख्नु दिएको त मलाई।
अब राख्नु दिएको खाने
जाने बेलामा
दियो। ए ल
भनेर के
हराउला त्यो ठिकै हो नि।
ल ल
होइन, म सम्झना हुँदैन।
ए ल त राखिदिन्छु है त।
भान्जी र के अरे बुहारीलाई मैले एउटा
सबै
हुन्छ।
हेलो, कहाँ
अहिले त अँध्यारो भयो।
यहीँ छु नि। यहाँ फोन ठुली आमा कहाँ? ल ठुली आमासँग बोलो यहाँ।
साइल दिदी त आउनु सक्नुहुन्न त बिचरा।
छोरा जेठा छोरा।
हामी त यहाँ खानामा यहाँ भोज पार्टी छ नि हो ड्याडी, यहाँ पार्टी यहाँ माइली आमाजीकोमा आज
हेलो भन्नु न।
सबैलाई दर्शन
पार्टी भइरहेको
नानीहरू
बरु भोलि बेलुका त्यहाँ गएर खाइछ।
गर्नु पऱ्यो नि कहिले कहिले सत्य म बुढीले कति पाउनु
रक्सी खाने
खाने रक्सी खाने
के के भन्छ भन्नु। रेणुले मैले सुन्नु परेको मेरै छोरीहरू त हो।
सबै छोरीहरू।
हजुर नमस्कार, हजुर नमस्कार। आरामदेखि मर्ने बेला भइसक्यो के दिदी बहिनी हो र
हुँदैन
भनेर हुँदैन। म त खान्छु।
खानु त
मरिलाने ज्यान मरेर गइहाल्छ।
तर भगवान्लाई पनि जप्नु पर्छ। भगवान्लाई राम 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 भन्दा पनि राम्रो।
ए म भन्दैन
भन्दैन, सबै भन्छ नि है दिदी।
भगवान्लाई ईश्वर भगवान्, ईश्वर भगवान्, मेरो को छ र के छ, मेरो के छ?
नाङ्गै आयो नाङ्गै जान्छ है दिदी, हो त नि।
छोरा छ, छोरी छ, बुहारी छ, नाता नातिनी छ दिदी, छ नि सन्तान।
भएर हुन्छ त बाबु, हजुरलाई नि होला, मलाई पनि त्यस्तै भइरहेछ। के गर्नु, को छ र के छ र।
अब सुत्ने दिदी सुताउनु लैजा भने साइली बुहारी कहाँ गयो?
ल यो गुप्तेश्वर महादेवमा चाहिँ हाम्रो दिदीहरूलाई लिएर माल दिदी, ठुलकान दिदी, कान्छी दिदी, भान्जी लगायतको सबैजना चाहिँ यहाँ दर्शन गर्न आएको।
मन्दिर आउने गरी
खै हाम्रो प्रसादहरू हालिसकेको छैन।
गुप्तेश्वर महादेवको मन्दिरबाट दर्शन सर्शन गरेर भान्जाले गुरुजी भान्जाले लिएर आउँदैछ। लोकल कुखुरा
यहाँ खसी कुखुरा, लोकल कुखुरा भाले काटेर
के अरे नानी कान्छीले बनाउँदै हुनुहुन्छ।
टाउको त सिन्नै हाल्नु भएको रहेछ त। सिन्नै छ टाउको नि। लोकल कुखुरा टन्नै रहेछ।
म त बोल्छु कि
लोकल कुखुरा काटेर
दिदी दर्शन।
सबैलाई दर्शन।
अनि हामी दिदी बहिनीहरू भाइहरू भेट्नु, बुहारी भेट्न आएको दिदीलाई कस्तो लागेछ त?
खुसी लागेको छ मलाई।
हो हो।
रमाइलो
अहिले मन्दिर घुमाइ ल्यायो
बेसरी रमाइलो भएको छ।
यहाँ ठुलकान्छी दिदी, यता चाहिँ
म बिरामी मान्छे नि आएको छु, खुसी भएको छु, रमाइलो भएको छ।
यता
भाइ बुहारी दिदी बहिनी जम्मा भएर रमाइलो भयो।
दिदी, यहाँ सानो कान्छी दिदी,
सबै रमाइलो भएको छ।
सबैजना परिवार जम्मा भएको छ, रमाइलो भएको छ।
त्यस्तै यहाँ
हामी घुम्न आएको माइली दिदी भेट्नु।
हजुर,
भेटेर यो रमाइलो गरेर हिँडेको है दिदी। बुहारी भाइ दिदी बहिनी सबै जम्मा भएर हामी छोरी ज्वाइँ
हामी त एकदम रमाइलो छ।
अनि बुहारी नानीलाई कस्तो छ त यहाँ?
हामी
एकदम रमाइलो खुसी छ। आमाजीहरू यस्तो धेरै आमाजीहरू भेट्नु पाउँदा त म त अनि के सबैभन्दा नानी भएर खुसी भइगयो नि। यस्तो राम्रो राम्रो आमाजीहरू लिएर घुम्नु आएको। सबैभन्दा रमाइलो दिनै आज। यहाँ हाम्रो
कान्छी भान्जी घरमा आएर चाहिँ हामी यहाँ बसिरहेको छौँ। 94 वर्ष पुग्नु भएको
आमाज्यूलाई भेट्नु आएको, यस्तो रमाइलो भएको छ। मन्दिर लगेर दर्शन गरेर आएँ।
यहाँ कान्छी भान्जी
तर एकदम तगडा हुनुहुन्छ मेरो कान्छी भान्जी। आमाज्यूहरू यस्तो रमाइलो रमाइलो दर्शन गराइदियो। मन्दिर दर्शन गराएँ, एकदम ह्याप्पी छु, खुसी छु।
दिदी
रमाइलो घर एकदम रमाइलो।
ल।
हाँसेर हाँस्यो उता त्यो। ल ल फेरि
फेरि हल्ला गर।
हेलो फोटो खिचेर फोटो
भरतताल।
रमाइलो छ, रमाइलो। कस्तो लाग्यो दिदीहरूलाई? रमाइलो छ। दिदीहरूलाई, आमाजीहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो।
धन्यवाद छ भाइ, धन्यवाद छ। आमाजीहरूलाई एकदम फेवाताल घुमाइदिने रमाइलो गरेर।
भरतताल फेवाताल होइन।
भरतताल।
लु त जाउँ है त।
साइला भाइको ताल
मिठो छ।
मिठो मिठो।
कहाँ हो पुवाल? यतापट्टि पुवालबाट कि दुई पुवाल? ए दुई पुवाल रहेछ। कुन पुवालबाट खाने?
कतापट्टि खाने हो खै आउँदैन खै, सिन्काले खानुपर्ने छ, सिन्काले।
डर लागेछ।
ठुली आमा मामा खानु मिठो छ है।
यहाँ कोही आउँछ, कोही आउँदैन,
कोही
हो
कि खायो भने त क्या चट्ट क्या
जान्नु पऱ्यो नि त।
मिठो हुँदैछ।
डर लागेको छ। पिरो स्वाट्ट बनाएछ, स्वाट्ट खानु बेला भएछ।
यो यसलाई चाहिँ खानु हुँदैन।
नमानी नमानी लगेको, तर आमाजीहरू सबै खुसी भयो कि मजाले
मर्नु जानु छ र त्यो पानीको छालोमा।
तिन फन्का घुमायो, माझोमा एकछिन
भाइ बुहारी र
फोटो खिच्नुलाई
भाइ भाइ चिन्नु भएको थिएन।
मलाई को के पर्छ दिदी?
मेरो भाइ साइला।
हो र?
हिमाल, ओहो हिमाल पर्वत हो। बाबु नरिसाउनुहोस् है।
हुन्छ दिदी, किन रिसाउने र?
यस्तोसम्म गर्दाखेरि
मलाई कति हर्क छ
अर्को छैन।
हजुरलाई खुसी लागेको छ यसरी हिँड्नु पाउँदाखेरि दिदी बहिनी दाजुभाइ सँगै त्यसरी
पाती खाएको लाग्यो है दिदी,
आधा पाती आधा माना होइन पाती
खुसी।
पाती ठुलो पाती खाएर।
ठुलो पार्टीले भात खाएको।
मेरो आमालाई।